के तपाईँको टनेल खाली हुँदैछ या भनौँ तपाईँले लगाउनु भएको तरकारी बाली अबको केही समयभित्रै खाली हुँदैछ भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने आजको भिडियो तपाईँको लागि। नमस्कार, म प्रकाश स्याङचान स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई पनि एक लाइक गरिदिनु होला। साथै भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। अबको केही समयमा तपाईँको टनेल अथवा तपाईँले लगाउनु भएको तरकारी बालीहरू चाहिँ सिद्धिँदैछ या भनौँ अब त्यसलाई खाली गर्नुपर्ने छ भने अब त्यसमा कुन चाहिँ बाली लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर तपाईँहरू यदि चिन्तित हुनुहुन्छ भने आज चाहिँ म त्यसै विषयमा रहेर तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। लागौँ आजको विषयवस्तुतिर। आज चाहिँ म तपाईँहरूलाई यस भिडियो अन्तर्गत चाहिँ यो भदौ महिनाभित्रमा लगाउन मिल्ने बालीहरूको बारेमा जानकारी दिन गइरहेको छु, जुन चाहिँ तपाईँहरूलाई क्रम सङ्ख्या अनुसार भन्नेछु। एकदमै ध्यान दिएर हेर्नुहोला। अब यो समयमा लगाएर अबको एक दुई महिना पछाडि राम्रो आम्दानी लिन सक्ने बालीमा सबैभन्दा पहिलो नम्बरमा पर्छ साग बाली। सागमा तपाईँले अहिले यदि तपाईँकोमा टनेल छ भने तपाईँले खुमल अथवा मार्फा साग लगाउन सक्नुहुनेछ। तर मार्फा साग लगाउँदाखेरि पनि अहिलेको बर्खायाममा तपाईँको टनेलमा यदि पानी जम्ने खालको छ, चिस्यान अलि धेरै हुन्छ भने तपाईँले त्यस्तो ठाउँमा चाहिँ मार्फा नलाइकन खुमल साग लगाउनु होला। र यदि होइन मेरो त टनेल पनि छैन भनेर तपाईँ चिन्तित मान्दै हुनुहुन्छ र तपाईँ गमलामा रोप्ने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै बेस्ट साग यतिखेरको भनेको चाहिँ सुमसुमे साग हो, जुन चाहिँ तपाईँले पानी परेको ठाउँमा या भनौँ खुल्ला ठाउँमा पनि सजिलैसँग लगाउन सक्नुहुनेछ है त। अनि 2 नम्बरमा छ धनियाँ खेती। धनियाँ खेती चाहिँ तपाईँले अब यो समयमा लगाउनु भयो भने चाहिँ अब यो निस्किने भनेको लगभग लगभग दसैँ तिहारको बिचतिर निस्किन्छ, जसले गर्दाखेरि यसको धेरै नै राम्रो मूल्य पाउन सकिन्छ हामीले। त्यही भएर यतिखेर तपाईँले धनियाँलाई पनि लगाउन सक्नुहुनेछ। अनि 3 नम्बरमा छ काउली खेती। काउली खेतीलाई पनि तपाईँले यो समयमा लगाउन सक्नुहुनेछ र काउली सम्बन्धी चाहिँ म तपाईँहरूलाई अबको केही दिनभित्रमा एउटा विस्तृत भिडियो पनि बनाउनेछु। त्यसको बेर्नाहरू राख्दाखेरि हुने समस्याहरूको बारेमा समाधान गर्ने तरिकाले तपाईँहरूलाई म पुरा विवरण दिनेछु। अबको केही समय प्रतीक्षा गर्नुहोला त्यसको लागि चाहिँ है त। अनि तपाईँहरूले काउली लगाउँदाखेरि चाहिँ अहिले दामीहरू लगाउन सकिन्छ, व्हाइट कपहरू अनि व्हाइट टपहरू भन्ने हुन्छ, तिनीहरू तपाईँहरूले लगाउन सक्नुहुनेछ। तपाईँहरूले अझ मैले भनेको भन्दा पनि तपाईँहरूको नजिकै रहेको एग्रोभेटमा गएर परामर्श लिएर मात्रै गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ है त। किन भन्दाखेरि अब मैले भनेको ठाउँमा र तपाईँले खेती गर्नुभएको ठाउँ अब फरक छ भने, तापक्रम फरक छ भने मैले यो ठाउँमा सजेस्ट गरेको बिरुवा या भनौँ त्यो बाली त्यो जात चाहिँ तपाईँको ठाउँमा सुइटेबल नहुन नि सक्छ। त्यही भएर तपाईँले क्षति बेहोर्नुभन्दा तपाईँको यो लाउन मिल्छ भन्ने थाहा पाइसके पछाडि तपाईँले गएर एकचोटि परामर्श लिइदिनु होला है त। अनि 4 नम्बरमा छ काँक्रो खेती। काँक्रो खेती पनि तपाईँले यतिखेर गर्न सक्नुहुनेछ। काँक्रो लाउँदाखेरि चाहिँ तपाईँले लोकल जातको भक्तपुरे या भनौँ तपाईँकै गाउँघरतिर हुने लोकल काँक्रोहरू पनि लगाउन सक्नुहुनेछ। यो यतिखेर लगाएको काँक्रोलाई चाहिँ तपाईँले बेर्ना राखिरहनु परेन, त्यसलाई चाहिँ सोझै रहेर खमजोत गरिसके पछाडि सोझै लगेर ट्याङ उठाएर सोझै रोप्न सक्नुहुनेछ। 5 नम्बरमा छ ब्रोकाउली खेती। यो समयमा तपाईँले ब्रोकाउली खेती लगाउनु भयो भने यसले पनि धेरै राम्रो आम्दानी लिन सकिन्छ तपाईँले। किन भन्दाखेरि यतिखेर लगाएको ब्रोकाउली एकदमै यो तपाईँको चाडबाडको बिचमा पर्न जान्छ, जसले गर्दाखेरि राम्रो मूल्य पाउँछ तपाईँले। त्यही भएर यो पनि लगाउन सक्नुहुनेछ। अनि 6 नम्बरमा छ सिमी। सिमी पनि तपाईँले यतिखेर चाहिँ चौमासे सिमी भन्ने हुन्छ, त्यो सिमीलाई लगाउन सक्नुहुनेछ। अनि 7 नम्बरमा छ तनेबोडी। तनेबोडीमा पनि तपाईँले यतिखेरको समयमा हरियो खालको तनेबोडी पनि लगाउन सक्नुहुनेछ। अनि 8 नम्बरमा छ कार्तिकी बोडी अथवा रातो बोडी पनि भन्छौँ हामीले। यतिखेर हामीले त्यो बोडीलाई पनि लगाउन सक्यो भने चाहिँ त्यसको अब कार्तिक मङ्सिरमा निस्किन्छ, जसले गर्दाखेरि चाहिँ केही नहुने समयमा पनि, चिसोको समयमा पनि त्यो मजाले सर्भाइभ गर्न सक्ने, बाँच्न सक्ने हुने भएको हुनाले तपाईँहरूले यसलाई पनि लगाउन सक्नुहुनेछ। अनि 9 नम्बरमा छ मुला खेती। मुला खेती पनि तपाईँले यो समयमा मजाले लगाउन सक्नुहुनेछ। अब यो समयमा लगाएको मुला चाहिँ तपाईँले अब सेतो जातको पनि लगाउन सक्नुहुनेछ र हरियो टाउको भएकोहरू पनि लगाउन सक्नुहुनेछ। त्यो चाहिँ कुन जात राम्रो हुन्छ भनेर एकचोटि एग्रोभेटमा गएर परामर्श लिएर मात्रै तपाईँहरूले चुज गर्नुहोला है त। 10 नम्बरमा छ बन्दा खेती। यतिखेर तपाईँको यतिखेर तपाईसँग खाली जमिन छ, खाली भाग छ भने तपाईले त्यस खाली भागमा बन्दाकोपी लगाउन पनि सक्नुहुनेछ र टनेलभित्र बाहिर जहाँ पनि लगाउन सक्नुहुनेछ। यो भनेको चाहिँ तपाईले बाह्रै महिना लगाउन सक्ने भएको हुनाले यसबाट पनि राम्रो आम्दानी लिन सकिन्छ। जाँदा जाँदै डिस्क्रिप्सनमा मैले एउटा च्यानलको लिङ्क राखिदिएको छु, जुन च्यानलमा चाहिँ मैले तपाईहरूलाई इन्टरटेनमेन्ट रमाइलोको लागि चाहिँ त्यो च्यानल खोलिएको हो, जसमा चाहिँ विभिन्न किसिमका रमाइलो भिडियोहरू बनाउने छु। तपाईँले त्यही भएर त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। ल धन्यवाद।